हेलो साथीहरू, के छ हाल खबर? सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै राम्रै छु। अनि अर्को भिडियोमा हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु म। अनि आज चाहिँ कपाल कोरेकै छैन साथीहरू, अब आज चाहिँ कोर्छु। कति अल्छी भन्न होला, कपाल कोर्न चाहिँ मलाई अल्छी चाहिँ लाग्छ। अब जान्छौँ हामी। एकचोटि बादल हेरेर आइसकेको हो। मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो पनि छ, कतै घाम लाग्ला जस्तो छ। बाबा चाहिँ तरकारी बनाउँदै हुनुहुन्छ।
छान्नेले त चुकेर पनि सफा राख्नु
बाबाले अब यहाँ सार्दिने अरे, बाटोमा थियो।
पर्छ। औषधि यो गर।
हो भाइ। मामा त होइन बाबा, हामी चाहिँ हिँड्यौँ अब घाँस काट्न। घाँस काट्न हिँड्यौँ साथीहरू। यो उकालोमा यति सास बढ्छ कि यति सास बढ्छ, त्यही नगरौँ। अब सानैदेखि हिँड्न त हिँडेको, अब हिँड्दै नि अब यस्तो हुन्छ, झन् नहिँड्दै नहिँडेका झन् नि, झन् हिँड्दै नहिँडेका त झन् कसो गर्छन् होला यो कहाँ त्यो बाँदर कहाँ छ? लौ ला बाँदर त झरो, मैले त पनि बाँदरले खाने होला। साथीहरू, मैले चाहिँ लिएर आइसकेको छु घाँस। बाबाले पनि काट्नु, मैले पनि काटेँ। अनि फेरि बाबाले बाख्रालाई घाँस काटेर आउँदै हुनुहुन्छ, गाईलाई घाँस। अनि म चाहिँ हिँडेँ यता घर बाँदर गइसक्यो भनेर। बाँदर चाहिँ छेक्यो छेकी छन् त्यही लाँदै लान्न कतै लाने दिन्न। म चाहिँ आज हात काटेँ, हात पनि काटिसकेँ मैले। यस्तो राम्रो काम गर्छु नि, हात पनि काट्यो आज। केही भएन, कहिले कहिले काटेर थोरै काटेको त्यस्तो धेरै केही भन्न भएन। यो यतिलाई बुढीलाई खाना नि हरायो साथीहरू। अहिले चाहन त सकिसक्यो। अनि परिरहेको छ। बाबा झुल्न ह, म चाहिँ दाइ हो। भिडियो त रोकिनु भनेको हो नि त बाबा। अनि हामी चाहिँ यस्तै कुरा गर्दै बस्दै गऱ्यौँ। बाहिर अलमल अलमल पर्न हाँस्न बाबा। ए आज चाहिँ नास्तामा चटपट रहेको छ। बाहिर सब
चटपट एकछिनमा हुन्छ फटफट।
ए चटपट साथीहरू। बाहिर चाहिँ मौसम खतरा भयो, पानी परेछ, हावाहुरी सहित हावा लागेकै छ, हामीले खाएकै छौँ। साथीहरू, पानी र हावा यति चलेको छ, यति चलेको छ, सबै मकै ढलाउनु लाग्यो फेरि अहिलेको हावा। यस्तो पानी परेछ, पारी पाए त केही देखिन्न, हावा पनि खतरा लाग्यो, जाडो भइसक्यो, काँडा उठाउने जाडो भएर। ए पानी परेर अब चिसो चिसो मौसम भयो। यस्तो बेला त मासु खान पाइने हो नि। देख सकते हो, पानी चाहिँ खतरा परेछ, ठुलै परेछ, हावा बढी बढी लाग्छ। मकै ढलाउनु लाग्यो त्यो, फेरि मकै ढलिसकेको छ, भुइँ ढोक्दिन बाँकी छ। अझ बिजुली पनि चम्क्यो। आमामामा, लाइटै आएन साथीहरू। बिहान गएको भिडियो अपलोड गर्न नै पाइएन।
अपलोड नभएपछि हजुरहरूले हेर्न पनि पाउनुहुन्न। अनि लाइट चाहिँ गएको छ, आएको छैन। बिहान 11 बजे गएको लाइट अहिले लगभग 6 बज्न लाग्यो साँझ, अहिलेसम्म आएको छैन। त्यही हो साथीहरू, लाइट नभएको कारणले मेरो मोबाइलमा चार्जर पनि छैन। आजको लागि चाहिँ म भ्लग अन्तिम गर्न चाहन्छु, आजको दिनलाई समाप्त गर्न चाहन्छु। यति भन्दै केही नराम्रो भनेको भए म माफी चाहन्छु। सुधार आउँदैछ कि मेरो बोलीमा? बाबा एक्लै के फतन फतन बोली भन्न। ए सुधार आउनेछ मेरो बोलीमा, केही नराम्रो बोलेको भए माफी माग्छु भन्दै भन्दै आजको भिडियोलाई चाहिँ बाई बाई। भोलि भेटौँला, भोलि नयाँ भिडियोको साथमा। Bye. Don't forget subscribe, like.